नमस्कार सबैजनालाई। आज चाहिँ म हजुरहरूलाई पोखराको लेक साइड होटल लेक प्याराडाइजबाट पोखराको बजार हुँदै पोखराबाट लगभग हजुरहरू 25 या 30 मिनट जति कार या बाइकमा जानुभयो भने यो ठाउँमा आरामले पुग्न सकिन्छ। यहाँसम्म जानको लागि हजुरहरूलाई मैले धेरै भिडियोहरू बनाएको छु, सायद मैले कति भिडियोमा भनेको पनि छु। त्यही पनि आज म हजुरहरूलाई यो मर्दीमा पर्ने the monkey hill resort हो र यहाँ हामीहरू गएर के के खाइन्छ, कतिको रमाइलो गरिन्छ र यहाँको नाइट भ्यू कस्तो हुँदो रहेछ देखि लिएर सम्पूर्ण जानकारी दिनेछु। त्यसैले अन्तिमसम्म यो भिडियो हेरेर साथ दिनुहोला भन्दै हाम्रो ब्लग चाहिँ अगाडि बढाउँ है त।
Hello and good morning from Hotel Lake प्याराडाइसबाट। आज नयाँ गाडीमा चाहिँ अब हजुरहरूले थम्बनेल र टाइटल पनि हेर्नुभयो होला हामी कहाँ जाँदैछौँ भनेर होइन। ल आफ्टर लङ टाइम पछि फेरि आज चाहिँ हाम्रै सरहरूको पर्सनल गाडी यानि कि केशव सरको पर्सनल गाडीमा चाहिँ जाँदैछौँ है, सरर लाएर। ल यसरी हामीहरू चाहिँ हाम्रो केशव सरको नयाँ गाडीमा सर हिँड्दैछौँ। यहाँबाट 1.7 किलोमिटर यसरी माथि घुम्ने होला कि। ल गाइज, आज त्यो मङ्की हिल हेरौँ न त। हामी चाहिँ फिलहाल यो ठ्याक्क मर्दी खोला यहाँसम्मको भिडियोहरू त मैले धेरै गरिरहेको छैन, त्यही भएर मैले यहाँसम्म धेरै खिचेन। अब यहाँबाट माथिको हेरौँ कस्तो हुन्छ है त। के छ सर, अमित सर आएका। हामी कार लिएर मङ्की हिलमा आइयो है। ओके ल, आज चाहिँ सर खाली खाली रहेछ आजको।
राम्रो छ यसको त।
यो के गिरिराज हो?
होइन, माछाको छोइला बन्छ नि।
अँ। माछाको छोइला?
योभन्दा अर्को ठुलो थियो, हिजो काटिदियो।
योभन्दा पनि ठुलो थियो? ल।
छोइलाहरू सेकुवाहरू भन्नु न त।
ओ रे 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 रे। ल आजको रमाइलो। अब यसलाई फेरि कति आइटम बनाउने, के के भन्ने हो?
फोर आइटम।
फोर आइटम हो? के के हुन्छ सुरुमा? ल। ओके ल, यो समाधान त ल। ओके, अब हामी चाहिँ कुखुरालाई जोकसोक गरेर अर्डर दिएर आइसक्यौँ। अब हामी के के खाइन्छ त्यो पनि हेर्दै जाउँ। फर्स्टमा चाहिँ केशव सरले सुन्तला बाँडिराख्नु भयो। त्यस यहाँ नि मजा रहेछ, घाम लागेको भएर टक्क आएर बस्नु त। गोपाल माथि यो ओठमा तिम्रै नाम छ। ल पछाडि ब्याकग्राउन्डमा चाहिँ हिमाल चाहिँ बवाल देखिँदो रहेछ। यो चाहिँ ठ्याक्कै मर्दीमा पर्छ है, मर्दी खोला अलिकति माथि सर लाएर। एसी सेसी हालेको चाहिँ माथि ओपन होइन। ल हामी चाहिँ माथि चाहिँ बसिएन, त्यहाँ गर्मी पनि रहेछ र माथिबाट अब खाएर तल झर्न पनि गाह्रो हुन्छ, पिसाब फेर्ने हिँडिराख्नुपर्छ भयो नि। ल यो ठाउँमा चाहिँ हामी बस्ने लायक है। ओके, अब फाइनल्ली हामी यसरी सर खान लाग्यो होइन। खाँदै वरिपरिको भ्यू हेर्दै है, एकदम मजा रहेछ। मङ्की हिल पोखरा होइन। हजुरहरूले पहिला पहिला यहाँको प्लेस भाइरल भनेर त देख्नुभएको थियो होला। म यहाँ तलसम्म त आएको थिएँ होइन, त्यस कारण मैले भिडियोहरू त धेरै हालिरहेको छु। यहाँ चाहिँ फर्स्ट टाइम हो। ल उता पारि चाहिँ लङगाउँ, लङगाउँको पनि मैले भिडियो इन्फर्मेसन भिडियो छ है, त्यो पनि हजुरले हेर्नुभयो कि भएन। हामी त्यहाँ चाहिँ म्युजिक लाउँदै सर्ट सर्ट क्लिपहरू है, मैले हमेसा फेरि खाइसकेपछि बल्ल खिच्ने भ्याउँछु, बिर्सिँदो रहेछु कि खाने बेला पहिला खाने ध्यान अनि बल्ल खिच्ने ध्यान भन्दैन हुँदो रहेछ। धेरै दिनपछि आज एउटा नयाँ भिडियो, कति मेरो युट्युबलाई सुनसान गराउने होइन, यसो फ्री टाइममा एउटा भिडियो गराइदिउँ न आज त भनेर चाहिँ ठक्कै यो ठाउँमा आएको थियौँ। बाइक स्टोर कारसम्म लिएर आउँदा चाहिँ यहीँसम्म आउँदो रहेछ, बवाल हुन्छ।
अब यहाँको हलदेखि लिएर यहाँबाट देखिने हिमालको भ्यूहरू होइन, त्यो हजुरले ड्रोन पनि हेर्दै हुनुहुन्छ, हेरिराख्नु भएको छ होइन। ल भाइ बवाल वाला होइन। ओके, यता टोइलेट चाहिँ गर्न अलि झ्याउ छ है, यता अलिक टाढा छ नि त, यहाँ यता जाऊ अनि रेस्टरुम गर्न फेरि यता जानुपर्छ नि त। यति लामो हो झन्डै, तर यो हिँड्न चाहिँ हरियाली देख्दा है रमाइलो लाग्दो रहेछ। वरिपरि गराहरू पनि छन्, एकदम हरियाली टक्क आएर। अब यहाँ ड्रोन हाल्नु चाहिँ अलिकति फ्रिली चाहिँ हाल्न मिल्दैन, किनकि यहाँ यो हाई टेन्सन लाइन भन्ने छ नि त। हो त्यो तारहरूको फेरि ड्रोनको सेन्सरले चाहिँ हजुरको त्यो तार छ भनेर झ्याप्प थाहा नपाउन सक्छ, नपाएर त्यहाँ ठोकियो भने फेरि खस्यो होइन। फेरि अस्ति टिकटकमा एउटा भाइरल भएको थियो नि, एउटा बहिनी नै होला, एउटा बहिनी चाहिँ ड्रोन नारायणीमा खस्यो भनेर रोइरहेको थियो। फेरि मेरो पनि कन्डिसन त्यही हुनसक्छ होइन, मेरो पनि त्यस्तै हो ड्रोन। अब त्यो त आफूले विचार गर्नुपर्छ, खस्यो भने 1.5-2 लाख पर्छ है। भाइ ब्याकग्राउन्ड सब देखिराख्नु होला, यता पनि हिमाल, यहाँको चाहिँ माछापुच्छ्रे। अहिले चाहिँ बिचरा सेतो नभएर कालो कपडा लगाइरह। अनि उता अन्नपूर्ण साइडमा देखाएको थिएँ ड्रोन हालेर, त्यो रहेछ रुम, यता रेस्टुरेन्ट, यो पनि बसेर खाने ठाउँ। यस बच्चा बच्ची लिएर कतै खस्ला नि यताउति भन्न चाहिँ पर्दैन है, बच्चा फुचाफुचीहरू भए पनि त्यो चाहिँ रमाइलो रहेछ। आएर घुम्दा चाहिँ राम्रो रहेछ ठाउँ, टक्क डाँडामा। अब एकछिनपछि गाउँ आउँछ, खोला तला छ है। र यहाँको लोकल माछा होइन, लोकल कुखुरा त नभनौँ, जस गिरिराज कुखुरा, रमाइलो भइरहेछ। अब यहाँ यता बजिरहेको छ, अब हामी त्यहाँ खाइन्छ, बसिन्छ, इन्जोय गरिन्छ, अनि केही टाइमपछि हामी घरतिर लागिन्छ है त। यस्तो बेसी न बाबा ल
यस्तो गर्छ बुढीहरूले।
मेरो केही गुनासो छैन, तिमी नभए जिन्दगानी कसरी छ पनि मेरो केही गुनासो। अँधेरो भइसक्यो होइन, अझै पनि हामी यहाँ चाहिँ रमाइलो गर्दै खाँदै बसिरहेका छौँ है। जस नाइटको भ्यू त हजुरहरूलाई मैले अलिअलि देखाइसकेँ होइन, तर यहाँ लाइट बालेपछिको भ्यू पनि एकदम बबाल मजाको हुँदो रहेछ है। सर्र लाएर हजुरलाई म देखाउँदैछु। र अघि चाहिँ रातो रातो देखिएको थियो हिमाल भने अहिले चाहिँ सेतो है, मतलब अघि घाम पर्थ्यो नि त, अहिले परेन, त्यसैले त्यसरी देखिरहेको छ। वाउ।